ओम शान्ति। आज 2080 असोज 20 गते शनिबार, तदनुसार 7/10/2023 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठी बच्चे, बुद्धिलाई यता उता भट्काउनुको सट्टा, बुद्धिलाई यता उता भट्काउनुको सट्टा घरमा बाबालाई याद गर, घरमा बाबालाई याद गर। टाढा टाढासम्म बुद्धिलाई लिएर जाऊ, टाढा टाढासम्म बुद्धिलाई लिएर जाऊ। यसलाई नै यादको यात्रा भनिन्छ, यसलाई नै यादको यात्रा भनिन्छ। बाबा सम्झाउनुहुन्छ, बुद्धिलाई यही साकार संसारमा कहिले कता कहिले कता हैन भट्काउनुको सट्टा सिधा परमधामतर्फ आफ्नो बुद्धि लैजाऊ, आफ्नो बुद्धिलाई धेरै उच्च लैजाऊ, टाढा लैजाऊ। यसलाई नै यादको यात्रा भनिन्छ। प्रश्नमा जुन बच्चाहरूले सच्चा दिलले बाबालाई याद गर्छन्, जुन बच्चाहरूले सच्चा दिलले बाबालाई याद गर्छन्, उनीहरूको निशानी के हुन्छ? उनीहरूको निशानी के हुन्छ? जसले सच्चा दिलले शिव बाबालाई याद गर्छ त्यो बच्चाको लक्षण के हुन्छ? उसले कहिले पनि विकर्म गर्दैन। अरू उत्तरमा छ, सच्चा दिलले याद गर्ने बच्चाहरूबाट, सच्चा दिलले याद गर्ने बच्चाहरूबाट कहिले कुनै विकर्म हुन सक्दैन, कहिल्यै कुनै विकर्म हुन सक्दैन। उनीहरूद्वारा यस्तो कर्म हुँदैन, उनीहरूद्वारा यस्तो कर्म हुँदैन जसबाट बाबाको ग्लानि होस्, जसबाट बाबाको ग्लानि होस्। उनको चालचलन धेरै राम्रो हुन्छ, उनको चालचलन धेरै राम्रो हुन्छ। उनीहरू भोजन गर्दा पनि यादमा रहन्छन्, उनीहरू भोजन गर्दा पनि यादमा रहन्छन्। निन्द्रा पनि समयमा स्वतः खुल्छ, निन्द्रा पनि समयमा स्वतः खुल्छ। उनीहरू धेरै सहनशील, धेरै मिठो हुन्छन्, उनीहरू धेरै सहनशील, धेरै मिठो हुन्छन्। बाबासँग कुनै पनि कुरा लुकाउँदैनन्। श्री बाबा भन्नुभयो, जसले सच्चा दिलले श्री बाबालाई याद गर्छ उनी बच्चाहरू कहिले पनि विकर्म गर्दैनन्, नराम्रो कर्म गर्दैनन् जसद्वारा श्री बाबाको ग्लानि होस्। बाबाको बच्चा भएर पनि यस्तो गर्ने हो भनेर भन्ने खालको कर्म उनीहरूले गर्दैनन्। चालचलन धेरै राम्रो हुन्छ, भोजन खाँदा, भोजन बनाउँदा उनीहरूको बुद्धि भगवानसँग जुटेको हुन्छ। शान्तिमा रहेर उनीहरूले खाना खान्छन् र निन्द्रा स्वतः आफै खोल्दछ। अलार्मको आवश्यकता पर्छ त? पर्दैन, आफै खोल्दछ, कसैले उठाउनु पर्दैन, हैन? किनकि दिल भगवानसँग छ, हैन? शिव बाबाको यादमा नै बेलुका निदायो भने बिहान आफै आँखा खुल्दछ। र उनीहरू सहनशील हुन्छन्, मिठो हुन्छन्, बाबासँग कुनै पनि कुरा लुकाउँदैनन्, आफ्ना कुनै पनि कुरा भगवानसँग उनीहरूले लुकाउँदैनन्, किनकि उनीहरू सच्चा छन्। जो सच्चा दिलवाला बच्चा छ ऊ हर समय इमान्दार हुन्छ, मिठो हुन्छ, सहनशील हुन्छ। अमृत बेला ऊ आफै समयमा उठ्दछ, बाबालाई प्यारले याद गर्दछ। खाना खाने समयमा पनि शिव बाबाको यादमा ऊ खाना खान्छ, हैन? उसको हरेक कर्म उच्च लेभलको हुन्छ, उसको कर्मले भगवानको नाम बदनाम हुँदैन। गीतमा हमारे तीर्थ न्यारे है। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। कसैले निराकार बाबालाई सम्झन्छन्, कसैले साकार बाबालाई सम्झन्छन्, कसैले मातपितालाई सम्झन्छन्। यो कुरा मातपिताले सम्झाए पनि माता अलग र पिता अलग हुनुहुन्छ। यदि निराकारले सम्झाए भने पनि निराकार अलग, साकार अलग हुनुहुन्छ, तर यो सम्झाउने बाबा हुनुहुन्छ। तिमी बच्चाहरूले नै जान्दछौ, लौकिक तीर्थ र रुहानी तीर्थ छन्। ती लौकिक तीर्थ आधा कल्पका हुन्। यदि भन्दछन् जन्म जन्मान्तरदेखि यी चल्दै आएका हुन्, त्यस्तै फेरि यस्तो पनि सम्झिन्छन् सुरुदेखि यी चल्दछन्, अनादि हुन्, तर यस्तो त होइन। त्यसैले आधा कल्पदेखि भनिन्छ। अहिले बाबा आएर यी तीर्थहरूको रहस्य सम्झाउनु भएको छ, हैन? शिव बाबा भन्नुहुन्छ, बच्चे तिमी आधा कल्पदेखि धेरै मठ मन्दिरमा गयौ, तीर्थ व्रत यज्ञ होमन दान पुण्य, हैन, यी सबै कर्मकाण्डहरू गर्यौ। यो द्वापर युगदेखि सुरु भएको हो, यी सतयुगदेखि सुरु भएका होइनन्। त बाबुले हामीलाई जिस्मानी तीर्थ, शरीरको यात्रा, आफ्नो शरीर भगवानको खोजीमा एक ठाउँबाट अर्को ठाउँमा जानु, शरीर सहित खोज्नको लागि जानु, कहिले कुन मठ मन्दिरमा त कहिले कुन मठ मन्दिरमा पुग्नु, यसलाई भनिन्छ जिस्मानी यात्रा। त बाबुले आज रुहानी यात्राको रहस्य सम्झाउनु भएको छ, हैन? मन मना भव अर्थात् रुहानी यात्रा। अब रुहानी यात्राको अर्थ हुन्छ आत्मा एक स्थानबाट अर्को स्थानमा परमात्मासँग मिलन मनाउन पुग्नु। आत्माभित्र रहेको मन अनि बुद्धि यी दुई शक्तिहरूलाई हामीले परमधाममा पुर्याएर मनै मन शिव बाबाको यादमा आफूले आफैमा शक्ति भर्नु, यसलाई भन्छ रुहानी यात्रा। अवश्य आत्माहरूलाई नै सम्झाउनुहुन्छ, सम्झाउनेवाला हुनुहुन्छ परमपिता, अरू कसैले सम्झाउन सक्दैनन्। हरेक आआफ्ना धर्म स्थापकका तीर्थमा जान्छन्। यो पनि आधा कल्पको रीतिरिवाज हो। अब हिन्दू धर्म मान्ने व्यक्ति आफ्नै तीर्थमा जान्छ भने बौद्धिस्ट आफ्नै हिसाबले जान्छ, क्रिस्चियनहरू आफ्नै तरिकाले जान्छन्, तर जान त सबै जान्छन्, हैन? बाबा भन्नुभयो धर्म स्थापकको अनुसार र त्यस धर्मको रीतिरिवाज अनुसार मानिसहरू आफ्ना आफ्ना तीर्थमा जाने गर्छन्। सबैले तीर्थ गर्छन्, तर उनीहरूले कसैलाई सद्गति दिन सक्दैनन्। स्वयं नै घरिघरि तीर्थहरूमा गइरहन्छन्। अमरनाथ बद्रीनाथतिर वर्ष वर्ष तीर्थ गर्न जान्छन्, त्यसपछि चारधाम गर्छन्, हैन? अलग अलग मन्दिरमा गयो, कहिले बद्रीनाथ गयो त कहिले अमरनाथ गयो, कहिले सोमनाथ गयो त कहिले विश्वनाथ गयो, हैन? त कहिले पशुपतिनाथ गयो। चारैतर्फ उनीहरूले भगवानको खोजीमा अलग अलग तीर्थमा जाने गर्छन्। अहिले यो रुहानी तीर्थ केवल तिमीले मात्रै जान्दछौ। अब हामीलाई शिव बाबाले हैन शारीरिक तीर्थ, जिस्मानी तीर्थबाट छुटकारा दिनुभयो र रुहानी तीर्थ गर्न सिकाउनु भएको छ। र यो रुहानी तीर्थ केवल तिमीले मात्रै जान्दछौ। जसले राजयोग गर्न जान्दछ उसले मात्रै शिव बाबाले दिएको यो रुहानी तीर्थ गर्न जान्दछ। रुहानी सुप्रिम बाबाले सम्झाउनु भएको छ, मन मना भव, अरू लौकिक तीर्थ आदि सबै छोड, मलाई याद गर्यौ भने तिमी सच्चा सच्चा स्वर्गमा जान्छौ। यात्रा अर्थात् आउनु जानु। यात्राको अर्थ हुन्छ एक स्थानबाट अर्को स्थानमा जानु, फेरि फिर्ता आउनु, जहाँबाट गएका थियौँ त्यहीँ फिर्ता आउनु, हैन, यसलाई यात्रा भनिन्छ नि। त शिव बाबा भन्नुहुन्छ तिमी पनि यस साकार संसारमा शरीरमा छौ, त मन र बुद्धिको माध्यमको द्वारा परमधाममा जानु, शिव बाबालाई याद गर्नु, शिव बाबाको यादबाट आफूमा शक्ति भर्नु, फेरि आउनु, यसलाई के भनियो? यात्रा। योग यात्रा हो। त्यो त अहिले हुन्छ, सतयुगमा यात्रा हुँदैन। तिमी सधैँको लागि स्वर्ग आश्रममा गएर बस्नेछौ। यहाँ त केवल नाम राखिदिन्छन्, वास्तवमा स्वर्ग आश्रम यहाँ हुँदैन। स्वर्ग आश्रम सतयुगलाई भनिन्छ, नर्कलाई यो शब्द भन्न सकिँदैन। आश्रमको अर्थ हुन्छ पवित्र स्थान। स्वर्ग नै पवित्र स्थान हो। त स्वर्गका हरेक घरहरू आश्रम हुन्छन्, त्यहाँ गृहस्थ आश्रम हुन्छ। तर यो शब्द नर्कमा भन्न मिल्दैन, किनकि नर्कमा अहिले कलियुगमा हरेक घर दूषित छन्, विकारी छन्। हरेक घरमा रहने मानिसहरू अशुद्ध कर्म गरिरहेका छन्। त यो स्वर्ग आश्रम भन्न अहिलेको समयमा मिल्दैन। नर्कवासी नर्कमा नै रहन्छन्, स्वर्गवासी स्वर्गमा रहन्छन्। यहाँ त लौकिक आश्रममा गएर फेरि फर्किएर आउँछन्। यो कुरा बेहदका बाबाले सम्झाउनुहुन्छ। वास्तवमा सच्चा सच्चा बेहदका गुरु त एउटै हुनुहुन्छ, बेहदका बाबा पनि एक हुनुहुन्छ। हुन त भन्दछन् आगा खा गुरु, तर उनी कुनै गुरु होइनन्, सद्गति दाता त होइनन् नि। यदि सद्गति दाता भएका भए स्वयं नै गति सद्गतिमा जाने थिए, तिनीहरूलाई गुरु भनिँदैन। आज मानिसले मानिसलाई नै गुरु बनाउँदछन्, तर भगवान भन्नुहुन्छ त मानिस गुरुले सद्गति दिन सक्नुहुन्न। यदि सक्नुहुन्थ्यो भने आज सबै मानिसहरूको जीवन सुखी हुन्थ्यो, किनकि मानिसले कुनै न कुनै गुरु त बनाएको हुन्छ, हैन, कुनै न कुनै धर्ममा आबद्ध त भएकै हुन्छ। त मानिसले मानिसको सद्गति गर्न कहिल्यै पनि सक्दैन, हैन। सद्गति दिनेवाला सद्गुरु एउटा मात्रै हुनुहुन्छ। यो त केवल नाम राखिदिएका हुन्। सिखहरूले भन्दछन् सद्गुरु अकाल, वास्तवमा सत श्री अकाल एउटै परमात्मा हुनुहुन्छ। अब सिखहरूले भन्दछन् सद्गुरु अकाल, हैन, सद्गुरु अकाल मूर्त हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, सत्य हुनुहुन्छ भनेर उनीहरूले भन्ने गर्दछन्। अब त्यो त एउटै परमात्मा मात्र हुनुहुन्छ, जसलाई सद्गुरु पनि भनिन्छ, उहाँले नै सद्गति गर्नुहुन्छ। इस्लामी, बौद्धि वा ब्रह्म आदिले गर्न सक्दैनन्, हैन। इब्राहिमले, बौद्धले, हैन, ब्रह्माले या हैन क्राइस्टले कसैले पनि सद्गति गर्न सक्दैन। सद्गति दिने कार्य केवल शिवको मात्र हो, परमात्माको मात्र हो। हुन त भन्दछन् गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर, यसरी महिमा त गाउँछन्। तर गुरु ब्रह्माले, गुरु विष्णुले, गुरु शङ्करले कहिले पनि सद्गति गर्न सक्नुहुन्न। उहाँहरूको पनि गुरु, गुरुको पनि गुरु, सद्गुरु, हैन, परम सद्गुरु एक परमात्माले मात्रै हामी आत्माहरूलाई मुक्ति दिन सक्नुहुन्छ, जीवन मुक्ति दिन सक्नुहुन्छ।
अब गुरु त ब्रह्मालाई भनिन्छ, तर गुरु विष्णु र गुरु शङ्कर त हुन सक्दैनन्। गुरु ब्रह्माको नाम अवश्य छ, तर ब्रह्मा गुरुका पनि त गुरु होलान्। ब्रह्मालाई गुरु बनाउने पनि त अर्को कोही गुरु होलान् नि, किनकि ब्रह्मा बाबा त साकारमा हुनुहुन्छ, शरीरधारी हुनुहुन्छ, हैन। सत श्री अकालका त फेरि कोही गुरु छैनन्, उहाँ एउटै सद्गुरु हुनुहुन्छ। परमात्मालाई भनियो पिताको पनि पिता परम पिता, शिक्षकको पनि शिक्षक परम शिक्षक, र गुरुको पनि गुरु परम सद्गुरु, त एउटै हुनुहुन्छ। केवल एक बाहेक बाँकी अरू कोही गुरु वा दार्शनिक वा आध्यात्मिक ज्ञान दिनेवाला छैनन्। बुद्ध आदिले त आफ्नो पछाडि सबैलाई लिएर आउँछन्। अब धर्मपिताहरूको कार्य, उहाँहरूले आफ्नो आफ्नो धर्म स्थापन गर्नुहुन्छ र त्यस धर्मभित्रका आत्मा जो परमधाममा थिए उनीहरूलाई तल आउनेको, हैन, ल्याउनेको माध्यम बन्नुहुन्छ। परमधाममा बसिरहेका अलग अलग धर्मका आत्माहरू धर्मपिता धरतीमा आएर धर्म स्थापन गरेपछि नै जन्म लिनको लागि आउने गर्छन्। त्यसैले धर्मपिताहरूले आत्माहरूलाई तल ल्याउने निमित्त बन्नुहुन्छ, तर लैजाने निमित्त बन्नुहुन्न। हैन, अब यो रहस्य त केवल शिव बाबाले मात्र सम्झाउनुहुन्छ। उनलाई रजो तमोमा आउनै पर्छ, हैन। धर्मपिताहरूलाई पनि रजोबाट तमोमा आउनै पर्छ, हैन। रजो किन भन्नुभयो त? किनकि द्वापर युग त रजो प्रधान समय हो। उनीहरू कुनै सद्गतिको लागि आउँदैनन्। सद्गतिदाता त एउटैको नाम प्रख्यात छ, जसलाई फेरि सर्वव्यापी भन्दछन्। फेरि गुरु बनाउने आवश्यकता नै के छ? फेरि मानिसहरूले भनिदिए भगवान कहाँ हुनुहुन्छ भनेर सोध्ने हो भने उनीहरूले भन्दछन् भगवान सबैको भित्र हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ, कण कणमा हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ। अब सर्वव्यापक भगवान हुनुहुन्छ भने फेरि खोज्ने किन त? हैन, खोज्नेको त आवश्यकतै छैन नि। हामी पनि गुरु, तिमी पनि गुरु, हामी पनि शिव, तिमी पनि शिव, यसबाट कसैको पेट भरिँदैन। अब मानिसले त के भनिदियो, हैन, म भित्र नि भगवान, तिमी भित्र नि भगवान, सबैभित्र भगवान। अब सबैभित्र भगवान हुने हो भने खोज्नेको के आवश्यकता? यो अवश्य हो, पवित्र छन्, त्यसैले उनको मान हुन्छ, तर सद्गति दिन सक्दैनन्। उहाँ त एउटै हुनुहुन्छ जसलाई सच्चा सच्चा गुरु भनिन्छ। गुरु त अनेक प्रकारका छन्। सिकाउने उस्तादलाई पनि गुरु भनिन्छ। कुनै पनि कला सिकाउने, हैन, उस्तादलाई, त्यो कलामा निपुण भएको व्यक्तिलाई गुरु भनिन्छ, भनिँदैन? कपडा सिलाउन राम्रोसँग सिकाउनेलाई गुरु भनिँदैन? ड्राइभिङ गर्नेलाई गुरु भनिँदैन? विद्यालयमा पढाउनेलाई गुरु भनिँदैन? कुनै एक विषयमा राम्रोसँग पढाउनेलाई गुरु भनिँदैन? कुनै पनि कला सिकाउने होसियार व्यक्तिलाई गुरु भनिन्छ, तर सद्गुरु एक परमात्मालाई मात्र भनिन्छ। त्यसैले श्री बाबा सम्झाउनुहुन्छ, मानिसले सिकाएका विधिहरूले र मानिस गुरुले तिमी आत्मालाई सद्गति दिन सक्नुहुन्न। तिम्रो शरीर निर्वाहको लागि सिप सिकाउन सक्नुहुन्छ। शरीर चलाउनको लागि त कुनै न कुनै कर्म गर्नु नै पर्छ। त्यो सिप सिकाउन मानिस गुरुले सक्नुहुन्छ, तर आत्मामा शक्ति भरेर आत्मालाई यो संसारदेखि मुक्त दिनेको कार्य गर्न कुनै पनि मानिस गुरुले सक्नुहुन्न। उहाँ पनि उस्ताद हुनुहुन्छ, मायासँग युद्ध गर्न सिकाउनुहुन्छ। तिमी बच्चाहरूलाई त्रिकालदर्शीपनाको ज्ञान छ, जसबाट तिमी चक्रवर्ती बन्छौ। सृष्टि चक्रलाई उसले जान्दछ, जसले जान्दछ उनी चक्रवर्ती राजा बन्दछ। ड्रामाको चक्रलाई वा कल्पवृक्षको आदि मध्य अन्तलाई जान्ने कुरा एउटै हो। चक्रको निशानी धेरै शास्त्रहरूमा पनि लेखिएको छ। दर्शनका पुस्तक बेग्लै हुन्छन्। अब शास्त्र बेग्लै हुन्छन्, दर्शन बेग्लै हुन्छ, हैन, दार्शनिकहरू छुट्टै हुन्छन्।
धर्मपिताहरू छुट्टै हुनुहुन्छ। पुस्तकहरू त धेरै प्रकारका हुन्छन्। अब यो पुरै संसारमा कति धेरै पुस्तकहरू छन्, कति अलग अलग सिपहरू छन्, कति फरक फरक शिक्षाहरू छन्, यो त अनगिनत छन्, छैनन् र? पुस्तकहरू त धेरै प्रकारका हुन्छन्। यहाँ तिमीलाई कुनै पुस्तकको आवश्यकता छैन। तर शिव बाबाले हामीलाई बिना पुस्तक हैन मुक्ति, जीवन मुक्ति कसरी मिल्छ त आत्मालाई, यो रहस्य सम्झाउनुहुन्छ। तिमीलाई त बाबाले जे सिकाउनुहुन्छ त्यो सम्झिनु छ। बाबाको सम्पत्तिमा त सबै बच्चाहरूको हक हुन्छ, तर स्वर्गमा त सबैलाई एकै प्रकारको सम्पत्ति हुँदैन। शिव बाबाको सम्पत्तिमा तिमी सबै बच्चाहरूको अधिकार छ, बराबर अधिकार छ। तर हामी लिने बच्चाहरूले फरक फरक पर्सेन्टमा लिने भएको हुनाले सतयुगमा सबैको सम्पत्ति बराबर हुन सक्दैन। समान अधिकार भए तापनि आत्माले हैन आफ्नो कर्मको द्वारा भगवानसँग समान सम्पत्ति लिएको हुँदैन। त्यसैले हैन शारीरिक जीवनमा सतयुगदेखि कलियुगको अन्तसम्म यो संसारमा खेल खेल्ने क्रममा, जीवनयापन गर्ने क्रममा सबैका सम्पत्ति बराबर हुँदैनन्, कर्म अनुसार हुन्छ। राजै हुन्छ उसको जो बाबाका बने। बाबा भने अलिकति पनि ज्ञान सुने भने पनि ती हकदार हुन्छन्, तर नम्बरवार। बाबा भन्यो आत्माले, थोरै ज्ञान सुन्यो बाबा भन्यो, अधिकार मिल्यो हैन, ऊ भगवानको बच्चा हो, अधिकार मिल्यो, तर कर्म अनुसार नम्बर अनुसार उसले लिन सक्छ। दिनेले समान रूपबाट दिनुहुन्छ, तर हामी लिनेले समान रूपबाट लिएका हुँदैनौँ। कहाँ विश्वको महाराजा, कहाँ प्रजा, दास दासीहरू, यो सारा राजधानी स्थापना भइरहेको छ। कारण धेरै गहिरो छ, भविष्य छ वर्तमानसँग जुटेको, त्यो भविष्य फिक्स छ, त उसको पास्ट टाइमको कर्मको हिसाब पनि छ र वर्तमानको मेहनत पनि छ। त्यसैले सबैको पुरुषार्थ एकै प्रकारको छैन। कोही राजा महाराजा बन्ने खालको पुरुषार्थमा छन् बच्चाहरू, कोही प्रजा बन्ने मेहनतमा छन्, त कोही दासदासीको अवस्थामा छन्। अब त्यो दासदासी बन्ने बच्चाको पुरुषार्थ र राजा महाराजा बन्ने बच्चाहरूको पुरुषार्थमा कति धेरै भिन्नता छ, छ कि छैन? छ। हो, दुवै भगवानकै बच्चा, तर कर्ममा, पुरुषार्थमा, मेहनतमा, आफूले आफूलाई ध्यान दिनुमा, सेवा गर्नुमा कति फरक छ। यो सारा राजधानी स्थापना भइरहेको छ। बाबाको बनेपछि स्वर्गको वर्षा त अवश्य मिल्छ, वर्षा त बाबाबाट मिल्छ। यो नयाँ कुरा भएकोले मनुष्यहरूले बुझ्दैनन्। भगवानलाई याद गरेर हामीले आफ्नो सम्पत्ति लिँदैछौँ। अब यो विषयमा मानिसहरूले बुझ्न सकेका छैनन्। बाबाले सम्झाउनुहुन्छ सतयुगमा विकार हुँदैन, माया नै छैन भने विकार कहाँबाट आउँछ? मायाको राज्य सुरु हुन्छ नै द्वापरदेखि। यो हो रावणको 5 जन्जिर, त्यहाँ यो हुँदैन। धेरै वाद विवाद गर्नु हुँदैन। अब ज्ञान सम्झाउने क्रममा सतयुगमा 5 विकार हुँदैन, त्यहाँ सम्पूर्ण सुख शान्ति आनन्द प्रेम पवित्रताको संसार हुन्छ। अब मानिसहरूले बुझेनन्, तिमीले सम्झाउने क्रममा उनीहरूले एकैचोटि सबै कुरा बुझेनन् भने तिमी धेरै वाद विवाद नगर भन्नुहुन्छ शिव। यदि उसको आत्मामा बुझ्ने पाठ छ भने स्वतः बुझ्दछ। अब फेरि पाठ भए पनि राजा बन्ने आत्माहरूले त्यसै अनुसार बुझ्दछन् ज्ञानलाई, प्रजा बन्नेले त्यसै अनुसार बुझ्दछन्, नोकर चाकर दास दासी बन्नेले ज्ञानलाई त्यसै अनुसार बुझेका हुन्छन्। सबैको बुझाइ एकै प्रकारको हुन सक्दैन। त्यसकारण तिमी वाद विवादमा नजाऊ भन्नुहुन्छ। सम्झाऊ, बुझाऊ, आफ्नो तर्फबाट बुझाउने कोसिस गर, तर वाद विवाद नगर।
त्यो हो नै सम्पूर्ण निर्विकारी दुनियाँ। बाँकी बच्चा पैदा हुने, गद्दीमा बस्ने, महल आदि बनाउने रीतिरिवाज जे हुन्छ त्यो अवश्य राम्रो नै हुन्छ, किनकि स्वर्ग हो। अब कलियुगमा त 5 विकारले भरिएको संसार छ। आत्मामा 5 विकारको पर्सेन्ट 95 सम्म छ। अब यति धेरै विकारले भरिएको आत्माले सम्पूर्ण निर्विकारी संसारको रीतिरिवाज कस्तो हुन्छ त यदि भन्यो भने पनि स्पष्ट बुझ्न सक्दैन। त्यसैले यसको विस्तारमा नजानु भन्नुहुन्छ शिव। अब तिमी आफूले पनि पहिला आफूलाई स्वच्छ बनाउनतर्फ लाग, आत्मामा शक्ति भर्नमा तल्लीन हौ, त्यसपछि आफै कुरा बुझ्दछौ। अहिले भर्खरै हामीले कति रहस्यहरू बुझेका छैनौँ भने पनि केही छैन। बिस्तारै बिस्तारै ज्ञान योगको बल आउँदै गएपछि, आत्मामा शुद्धताको प्रतिशत बढ्दै गएपछि आफै आफै बुझ्न सक्नेछौ भन्नुहुन्छ शिव बाबा। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यस रुहानी यात्रामा तिमीले निरन्तर बुद्धि योग लगाउनु छ। यो धेरै सहज छ। भक्ति मार्गमा पनि बिहानै उठ्दछन्, ज्ञान मार्गमा पनि बिहानै उठेर बाबालाई याद गर्नुपर्छ। अन्य कुनै किताब आदि पढ्नु छैन। बिहान अमृत बेला उठ, शिव बाबालाई विधिवत याद गर, बाँकी कुनै पुस्तक पढिरहनु पर्ने आवश्यकता छैन। हो, आफूलाई अटेन्सन दिलाउनको लागि, स्वमान याद गर्नको लागि, बुद्धि यताउता नभट्कियोस् भनेर मुख्य मुख्य पोइन्टलाई रिभाइज गरेर हामी राज्य गर्न सक्छौँ। तर पुरै समय पुस्तक पढेर अमृत बेलाको समय बिताउने यस्तो पनि नगर। अमृत बेलाको समयमा, बिहानीको समयमा खास शिव बाबालाई याद गर। बाबा भन्नुहुन्छ, केवल मलाई याद गर, किनकि अब साना ठुला सबैको मृत्यु सामुन्ने खडा छ। अन्तिम समयमा भन्दछन् भगवानलाई याद गर। कोही मानिसको मृत्यु हुँदैछ, ऊ अति नै धेरै बिमारीको अवस्थामा छ, अब ऊ जीवित रहने जस्तो छैन भने सबै सम्बन्धीले के गर्छन्? भगवानको याद दिलाऊ भन्छन्। अब शिव बाबा भन्नुहुन्छ, यो संसारमा उमेर सानो भए पनि, बच्चा भए पनि, युवा भए पनि, वृद्ध भए पनि सबैको अन्तकाल आइसकेको छ। त्यसैले चाहे बच्चा छौ, चाहे युवा अवस्थामा छौ, चाहे वृद्ध अवस्थामा छौ, तिम्रो शरीरको उमेर जुन भए पनि भगवानलाई याद गर, किनकि मृत्यु अचानक हुन्छ र अन्त समयमा सबैको सँगै हुन्छ, हैन। अन्तकालमा यदि भगवानलाई याद गरेनन् भने स्वर्गमा जान सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, मन मना भव, तिम्रो मन मसँग लगाऊ, मनै मनले मलाई याद गर। शिव बाबा भन्नुभयो, यस देहलाई पनि याद गर्नु छैन। सबसे पहिला आफ्नो शरीरबाट आफ्नो ममत्व निकाल, अनि अरूबाट निकाल्न सकिन्छ। अब आफ्नै शरीरबाट अभिमान निकालेको छैन, मोह निकालेको छैन, त सम्बन्धीको शरीरबाट निकाल्छु भन्न खोज्यो भने मिल्दैन। त्यो मेहनत पनि विधि मिलाएर गर्नुपर्छ। शिव बाबाले भन्नुभयो, सबै सम्बन्धीहरूलाई बिर्सेर मलाई याद गर। त्यसको कोसिस गर्यो, तर आफ्नै शरीरको अभिमान छोडेको छैन, घमण्ड छोडेको छैन त हुन सक्छ? सक्दैन। झन् दर्द हुन्छ, पीडा हुन्छ, कसरी गर्ने भनेर ऊ अन्यलमा पर्छ, झुक्किन्छ। त्यसरी शिव बाबा भन्नुहुन्छ, सबभन्दा पहिलो मेहनत गर आफ्नो शरीरको घमण्डलाई छोड्नेको, आत्म अभिमानी बन्नेको अभ्यासबाट नै तिमीले सम्बन्धीहरूको मोहलाई तोड्न सक्नेछौ, अन्यथा सक्ने छैन। यस देहलाई पनि याद गर्नु छैन। हामी आत्मा कलाकार हौँ, शिव बाबाका सन्तान हौँ, लगातार यादमा रहनु छ। त्यसो त साना बच्चाहरूलाई भगवानलाई याद गर भनिँदैन, यहाँ त सबैलाई भन्नुपर्छ, किनकि सबैलाई बाबाको पासमा जानु छ। संसारको रीतिरिवाज अनुसार सानो सानो बच्चाहरूलाई त विद्यालयमा पढ्न जाऊ, उन्नति गर, प्रगति गर, हैन, खेलकुद भनेर सिकाइन्छ। त यहाँ त भगवान भन्नुहुन्छ समय अनुसार सानो बच्चाको पनि कोही भरोसा छैन, उमेरमा सानो भए पनि, शरीर सानो भए पनि, सृष्टिको समय वृद्ध भएको हुनाले उनीहरूको जीवनको नि केही भरोसा छैन। त्यसैले जुन उमेरकोलाई पनि भगवानको याद गर्न सिकाऊ। बाबासँग नै बुद्धियोग लगाउनुपर्छ। कसैसँग लडाइँ झगडा गर्नु छैन, यो बडो नोक्सानकारक छ। कसैले केही भनेमा नसुने झैँ गर्नुपर्छ, विरोध गर्नु हुँदैन, जसले गर्दा लडाइँ हुन्छ। अब कसैले हाम्रो विरोध गरिरह्यो, ज्ञानको विरोध गरिरह्यो, उल्टा सुल्टा प्रचार गरिरह्यो, तिमी सुनेको नसुने गरिदेऊ। लास्टमा सत्यको जित हुनु नै छ। भगवानले हामीलाई सत्य मार्ग बताउनु भएको छ। कसैले नबुझेर विरोध गर्छ भने तिमी लडाइँ झगडा नगर, विवाद नगर, किन यस्तो किन उस्तो भन्नेतर्फ नजाऊ, साइलेन्समा रह। तिम्रो धर्म नै शान्ति हो। कसैको पक्षमा पनि नजाऊ, विपक्षमा पनि नजाऊ, एकदम साइलेन्स, चुप लाग, भगवानको याद गर, यही धर्म हो। किनकि दुनियाँमा त लडाइँ झगडा वाद विवाद तेरो मेरो पक्ष विपक्ष त बढेको बढै गर्नु छ, हैन। कसैले तिमीलाई सम्मान पनि गर्ला, कसैले तिमीलाई अपमान पनि गर्ला, तर दुवैमा तिमी शान्त रहौ। हरेक कुरामा सहनशील पनि हुनुपर्छ, सम्झिनु पनि छ, बाबा बाबा पनि हुनुहुन्छ, धर्मराज पनि हुनुहुन्छ। अहिले हामीले गल्ती नै गरेको छैनौँ, बिना गल्ती गाली खानु परेको छ, त्यति बेला सम्झ शिव बाबा धर्मराज पनि हुनुहुन्छ। तिम्रो गल्ती छैन भने पनि सहनशील बन, हैन, किनकि भगवानले त देखिरहनु भएको छ नि, हैन। बाबा बाबा पनि हुनुहुन्छ, धर्मराज पनि हुनुहुन्छ। केही कुरा छ भने तिमीले बाबालाई रिपोर्ट गर। अब भन्नु नै पर्ने अवस्था छ भने रिपोर्ट गर, निमित्तलाई ल्याएर भन जो छ, तर आफू वाद विवादमा नजाऊ। फेरि धर्मराजको पासमा पुगिहाल्छ, तर दण्डको भागी बन्दछन्। बाबा भन्नुहुन्छ म सुखदाता हुँ, दुःख अर्थात् दण्ड धर्मराजले दिन्छन्, मलाई दण्ड दिने अधिकार छैन, मलाई सुनाऊ, दण्ड धर्मराजले दिन्छन्। अब बाबालाई सुनाऊ, हैन, निमित्तको माध्यम भगवानलाई आफ्ना जुन पनि अप्ठ्यारा चिजहरू छन् ती सुनाऊ। तिमीलाई कसैले बिना गल्ती आरोप लगाएको छ, अप्ठ्यारो पारेको छ, विरोध गरेको छ, ग्लानि गरेको छ भने उसँग तिमी लडाइँ झगडा नगर, हैन, बाबालाई सुनाऊ त दण्ड धर्मराजले दिन्छ। कर्मको फलले आफसे आफ उसलाई पीडा दिन्छ। भगवानले कसैलाई पनि दुःख दिनुहुन्न, तर सजाय दिन्छ कसले त? धर्मराजले। बाबुलाई सुनाउनले हल्का हुन्छ, किनकि यी फेरि पनि राइट ह्यान्ड हुन्। सद्गुरुका निन्दकले स्थान पाउँदैन। जसले सद्गुरुको निन्दा गर्यो, अपमान गर्यो, उसलाई सतयुगमा ठाउँ हुँदैन, भगवानको दिलमा ठाउँ हुँदैन। यो कलियुगमा त ठाउँ हुने नै भयो उसको, किनकि त कलियुग त हो नै नराम्रो कर्म गर्नेहरूको संसार। नराम्रो कर्म गर्नेहरूको संसारमा नराम्रै गर्नेको त मान सम्मान पद पोजिसन सब कुछ हुन सक्छ, तर भगवानको दिलमा उसको ठाउँ हुँदैन, सतयुगमा पनि उसको ठाउँ हुँदैन। हैन, कसको दोष छ? न्याय त धर्मराजले नै दिन्छन्, उनीबाट केही पनि लुक्न सक्दैन। भन्दछन् ड्रामा अनुसार भुल गरे, कल्प पहिला पनि गरेको थिएँ होला, तर यसको अर्थ यो पनि होइन भुल गरिरहनु छ, फेरि गल्ती गरिरहने, माफी पनि मागिरहने, फेरि गल्ती नै गरिरहने, त्यसलाई त के भन्ने, मिल्छ यस्तो? बाबा माफ गर्नुहोस् भन्ने, फेरि भोलि उस्तै गर्ने, फेरि बाबा माफ गर्नुहोस् मैले कल्प पहिला नि यस्तै गरेको थिएँ होला, मेरो पार्ट यस्तै थियो होला पनि भन्ने, फेरि भोलिपल्ट त्यही गल्ती गर्ने, के भन्ने अब यस्तो बच्चा? ल दण्ड मिल्छ मिल्दैन? मिल्छ। एक पटक मात्रै गरेको गल्तीको माफी मिल्ने हो, पटक पटक दोहोऱ्याइरहेको गल्तीको माफी मिल्छ? मिल्दै मिल्दैन, त्यो त हुनै सक्दैन, हैन। फेरि अभुल कसरी बन्छौ? घरिघरि एउटै गल्ती गर्छौ, भुल गरिरहन्छौ, बाबा मेरो ड्रामामा यस्तै होला, हैन, मेरो कर्म यस्तै होला भन्दै गल्ती गर्दै, हैन, त तिमी अभुल कहिले बन्छौ त, कहिले राम्रो बन्छौ त भन्नुहुन्छ बाबा। भुल भयो भने क्षमा माग्नुपर्छ। बङ्गालमा कसैलाई आफ्नो गोडाले छोयो भने त्यतिखेर नै क्षमा माग्छन्, यहाँ त एक अर्कालाई गाली गर्न थाल्छन्। चालचलन बडो राम्रो हुनुपर्छ। बाबुले उदाहरण दिनुभयो, बङ्गालमा आफ्नो खुट्टाले गोडाले अर्काको गोडालाई यसो छोयो भने हैन सरी भन्छन् या ढोक्दछन्। तर अहिले बिस्तारै बिस्तारै मानिसहरूको चालचलन यति नराम्रो हुँदै गयो। तर बाबा भन्नुहुन्छ, बच्चे तिमी बच्चाहरूको चालचलन राम्रो हुनुपर्छ। आफ्नो कर्मले कसैलाई पनि दुःख नदिनु, दियौ भने तिमी आफै दुखी हुनु पर्नेछ। बाबुले धेरै राम्ररी सिकाउनुहुन्छ तर सम्झँदैनन् भने सम्झिन्छ यिनको रजिस्टर बिग्रेको छ। निन्दा गराइरहन्छन् भने पदभ्रष्ट हुन्छ। कर्मको द्वारा भगवानको अपमान गरायो, निन्दा गरायो हैन। शिव बाबाको बच्चा आपसमा लडाइँ गरिरहन्छ, झगडा गरिरहन्छ हैन, नराम्रो कर्म गरिरहन्छ। दोष जति भगवानलाई लाग्यो, लाग्यो कि नै? सम्बन्धीले बिहान बिहान आश्रममा गएर यही पढेर आएको भनेपछि दोष कसको भयो? इज्जत कसको गयो? शिव बाबाको। तिमीलाई ओम शान्तिमा यही सिकाउँछन् भन्यो भने हैन, त्यति बेला के हुन्छ? राम्रो हुन्छ? अब संसारको मानिसले ठुल्ठुलो पाप कर्म गर्छन्, उनीहरू त हुन्नै कलियुगका, उनीहरूले गरेको पाप कर्मको कोही रिपोर्ट हुँदैन। तर बाबुको बच्चाले गरेको सानो सानो गल्ती, सानो सानो शब्दमा तलमाथि भयो भने, सानो सानो गल्ती भयो भने सिधै उनीहरूले कसको नाम लिन्छन्? तपाईँहरूले शिव बाबाले पढाएको यही हो, बिहान बिहान आश्रममा गएर पढेको यही हो भन्दैनन्? अब त्यो मौका किन दिन्छौ त भन्नुभयो शिव बाबा। त्यस्तो भन्ने बाटो किन पार्छौ त तिमीले? तिमीले आफूलाई किन ध्यान दिँदैनौ त? तिमी बच्चा विशेष हौ, तिमी भगवानको विद्यार्थी हौ। ईश्वरले पढाएका तिमी बच्चाहरूको कर्ममा तलमाथि भयो हैन भने उनीहरूले त भन्ने बाटो पाए। उनीहरूले भन्नु गल्ती होइन, तर तिमीले आफूलाई ध्यान नदिनु तिम्रो गल्ती हो भन्नुहुन्छ शिव बाबा। उनीहरूले त तिमीलाई अझ सचेत गरेका छन्, तपाईँहरूले सुनेको ज्ञानलाई प्रयोग गर्नुहोस् भनेका छन्, हो कि होइन? घरमा भएको सानो बच्चाले पनि जान्दछ, जान्दैन? हामी यहाँ आश्रममा आएर मुरली सुनेर बाबालाई याद गरेर घर गएर सानो सानो कुरामा रिसायो भने सानो बच्चाले भन्दैन? घरको नाति नातिनाले भन्छ कि भन्दैन? भनिहाल्छ। शिव बाबा भन्नुहुन्छ यस्तो मौका नदिनु, उनीहरूलाई भन्ने बाटो नपार, आफ्नो कर्मलाई आफ्नो स्वभावलाई धेरै ध्यान देऊ भन्नुहुन्छ शिव बाबा। बाबाले धेरै राम्ररी सिकाउनुहुन्छ तर सम्झँदैनन् भने सम्झिन्छ यिनको रजिस्टर बिग्रिएको छ, निन्दा गराइरहन्छन् भने पदभ्रष्ट हुन्छ। जन्म जन्मान्तरको विकर्मको बोझ त छ नि होइन, त्यसको सजाय त भोग्नु नै छ। फेरि यहाँ रहेर यदि विकर्म गर्छन् भने त्यसको 100 गुणा दण्ड मिल्छ, दण्ड त खानु नै छ। जसरी बाबुले काशी कलवटको बारेमा सम्झाउनुहुन्छ, त्यो हो भक्ति मार्ग, यो हो ज्ञान मार्गको कुरा। अब भक्तिको मार्गमा भक्तिको विधि अनुसार भक्तले आफ्ना पापहरूलाई काट्नको लागि काशी कलवट खाने गर्दथे हैन। हे भगवान, मेरा जति पनि दोषहरू छन्, पापहरू छन्, यसैमा काटिहोस्, म हजुरलाई आफ्नो शरीर बलि दिन्छु भनेर मर्ने गर्दथे काशीमा गएर। त्यो ज्ञानको, त्यो भक्तिको तरिका भयो। तर यहाँ छ ज्ञानको कुरा। शिव बाबा भन्नुहुन्छ तिमी भगवानको बनेर पनि गल्ती गरिरहन्छौ, आफ्नो कर्ममा ध्यान दिँदैनौ भने तिमीलाई पनि धर्मराजले छोड्नेवाला छैन। एक त विगतको विकर्म छ, एक त 63 जन्मको पाप कर्म अझै पनि धेरै छ। दोस्रो फेरि यस समयमा जे गर्छन् त्यसको दण्ड 100 गुणा हुन्छ। अब आज जानी जानी बुझी बुझी भगवानलाई चिनेर पनि कर्मको रहस्यलाई जानेर पनि हैन फेरि गल्ती गर्छौ, फेरि पाप गर्छौ, अरूको अगाडि शिव बाबाको बदनाम गर्छौ हैन। तिमीले आफ्नो कर्मको आधारबाट उनीहरूलाई ज्ञान बुझाउने ठाउँमा तिम्रै कर्मको आधारबाट भगवानको अपमान गराउँछौ भने तिमीलाई दण्ड मिल्दैन त? 100 गुणा मिल्छ भन्नुहुन्छ। धेरै कडा सजाय खानुपर्छ। बाबाले त हरेक कुरा सम्झाउनुहुन्छ, कुनै पाप नगर, नष्ट मोह बन। अब मोह नष्ट त भएको छैन अनि पाप त भइरहन्छ।
त्यसैले बाबा भन्नुहुन्छ पापबाट मुक्त हुनु छ भने मोहबाट मुक्त बन, नष्ट गर मोहलाई। अब मोह भएपछि त उसले पापलाई पुण्य सम्झिन्छ, गरिरहेछ पाप, सम्झिन्छ पुण्य, उल्टो। हैन, यो सबै किन भयो त भन्दा मोह छ, सम्बन्धमा मोह छ, आफ्नै शरीरमा मोह छ, धन सम्पत्तिमा मोह छ, हैन, पद पोजिसनमा मोह छ, अब के केमा मोह छ, त्यसले पाप गराउँछ। कति मेहनत छ, यी मम्मा बाबालाई याद गर्नु छैन, यिनलाई याद गर्नाले जम्मा हुँदैन, यिनमा शिव बाबा आउनुहुन्छ, त्यसले याद शिव बाबालाई गर्नु छ। अब कति बच्चाहरूले ब्रह्मा बाबालाई अनि मम्मालाई सम्झिएर बसिरहने रहेछन्। शिव बाबा भन्नुहुन्छ यसरी उनीहरूलाई सम्झेर के फाइदा, हैन। अब बाबा मम्मा हुने समयमा उहाँको पालना थियो, कति बच्चाहरू शिव बाबाको याद नगरिकन ब्रह्मा बाबा मम्माको याद गर्थे। त्यस्तै अहिलेको समयमा दिदीबहिनीको पालना छ, हैन। अब शिव बाबालाई याद गर्नुपर्ने ठाउँमा कसलाई याद गरेर बस्यो? दिदीबहिनीलाई याद गर्यो, के फाइदा? फाइदा छ? छैन, त्यसमा कोही फाइदा छैन, हैन। याद शिव बाबालाई गर, कोही दिदीबहिनीलाई नगर, कोही दाजुभाइलाई पनि नगर, हैन। ब्रह्मा बाबालाई मम्मालाई पनि तिमीले सम्झने होइन, तिमीले याद गर्ने हो ज्योति स्वरूप शिव बाबालाई। यस्तो होइन यिनमा शिव बाबा आउनुहुन्छ त्यसले यिनको याद रहोस्, होइन, हैन। शिव बाबा ब्रह्माको शरीरमा आउनुहुन्छ, दादीजीको शरीरमा आउनुहुन्छ, त्यसैले मैले दादीजीलाई याद गरेँ, ब्रह्मा बाबालाई याद गरेँ, यस्तो कहिल्यै होइन, यस्तो नगर्नु, यसबाट तिम्रो आत्मामा शक्ति भरिँदैन भन्नुहुन्छ बाबा। शिव बाबालाई त्यहाँ परमधाममा याद गर्नुपर्छ, शिव बाबा अनि स्विट होमलाई याद गर्नुपर्छ। जिन्नले जस्तै बुद्धिमा याद रहनुपर्छ। शिव बाबा त्यहाँ रहनुहुन्छ, शिव बाबा यहाँ आएर सुनाउनुहुन्छ, तर हामीले याद त्यहाँ गर्नु छ, यहाँ होइन। बुद्धि टाढा जानुपर्छ, यहाँ होइन। उहाँ शिव बाबा त गइहाल्नुहुन्छ, शिव बाबा यस एकमा नै आउनुहुन्छ। मम्मामा उहाँलाई देख्न सकिँदैन, तिमीलाई थाहा छ यो बाबाको रथ हो, तर यिनको चेहरालाई देख्नु हुँदैन। साकार बाबा हुँदा हैन, कति बच्चाहरूले साकार बाबालाई ब्रह्मा बाबालाई नै हेरेर बसिरहने रहेछन्। अब शिव बाबा भन्नुभयो यिनी ब्रह्माको अनुहार मात्रै हेरेर तिमीलाई के फाइदा? बुद्धि कहाँ लैजाऊ? परमधाम। सिधा आफ्नो बुद्धिलाई हैन शिव बाबा ठाउँमा लैजानु, धेरै टाढा लैजानु। शिव बाबालाई यो साकार संसारमा नसम्झिनु, परमधाममै सम्झिनु। बुद्धि त्यहाँ लागिरहोस्, यहाँ बुद्धि रहेमा त्यति आनन्द आउँदैन। अब शिव बाबा त ब्रह्माको शरीरमा आउनुभएको त यहीँ याद गर्छु भनेर कसैले गर्यो भने त्यति शक्ति आउँदैन, त्यति आनन्द आउँदैन। यो कुनै यात्रा होइन, यात्राको हद तिम्रो त्यहाँ छ। यस्तो होइन बाबालाई नै हेरिरहनु, किनकि यिनमा शिव हुनुहुन्छ, फेरि माथि जाने बानी छुट्छ। मैले त यिनी ब्रह्मा बाबालाई हेरेर बसिरहन्छु, ब्रह्मा बाबाको भिरकुटीमा शिव बाबा हुनुहुन्छ भने मैले त यहीँ याद गर्छु भन्ने हुनुहुन्छ नि कतिजना। अझ पनि बाबा स्पष्ट सम्झाउनुहुन्छ, तिमीले यही साकार संसारमा शिव बाबालाई सम्झिने बानी बसाल्यौ भने परमधाममा बुद्धि जान छुट्छ, यसरी तिमी आत्मामा शक्ति भरिन सक्दैन। त्यसैले यी बाहिरी आँखाले ब्रह्मा बाबुको भिरकुटीमा शिव बाबालाई या ब्रह्मा बाबुको नेत्रमा आँखामा तिमीले आँखा अड्याए पनि, अब हाम्रो योग गर्दाको राजयोग गर्दाको माध्यम त हैन बाप दादाकै फोटो छ, तिम्रो यी बाहिरी आँखाले यो फोटोलाई हेरे तापनि तिम्रो मन र बुद्धि सिधा कहाँ जानुपर्छ? परमधाम। सूक्ष्मवतन हुँदै हुँदै परमधाममा जानुपर्छ अनि उहीँ आफ्नो बुद्धिलाई अड्याउनुपर्छ। शरीर यहाँ स्थिर, मन बुद्धि वहाँ स्थिर, यसरी तिमीले राज्य गर्नुपर्छ। बाबा भन्नुहुन्छ मलाई त्यहाँ याद गर, बुद्धियोग त्यहाँ लगाऊ। कैयौँ बुद्धुले सम्झिन्छन् बाबालाई नै बसेर हेरौँ, अब म त बाबालाई बसेर हेरिरहन्छु भन्छन्। उनीहरूलाई बाबाले आज के भन्नुभयो? बुद्धु, अहिलेसम्म नि बुझेको छैन।
अनि मलाई किन शक्ति आएन, मैले भने जस्तो किन भएन भनिरहन्छ। अब बाबुलाई याद राम्रोसँग गरेको छैन, राजयोगको विधि मिलाएको छैन, अहिलेसम्म कुरा पनि बुझेको छैन, अनि कहाँबाट शक्ति आउँछ त भन्नुहुन्छ बाबा। अरे बुद्धिलाई स्विट होममा लगाउनु छ। श्री बाबा त सधैँ रथमा रहन सक्नुहुन्न, यहाँ आएर केवल सेवा गर्नुहुन्छ, सवारी लिएर सेवा गरेर फेरि उत्रिनुहुन्छ। बैलमाथि सधैँ सवारी हुन सक्दैन, त्यसैले बुद्धि त्यहाँ रहनुपर्छ। बाबा आउनुहुन्छ, मुरली चलाएर गइहाल्नुहुन्छ। श्री बाबा त केही समयको लागि आउनुहुन्छ, मुरली सुनाउनुहुन्छ, गइहाल्नुहुन्छ। श्री बाबा त सधैँभरि परमधाममा रहनुहुन्छ, त्यसैले तिमीले परमधाममा नै याद गर। यिनको बुद्धि पनि त्यहाँ हुन्छ, बाटो ठिक समात्नुपर्छ, नत्र घरिघरि लिकबाट खसिन्छ। तरिका मिलाएनौ भने तिम्रो बुद्धि घरिघरि भड्किन्छ। यो समय त थोरै छ, यसमा शिव बाबा नै हुनुहुन्छ भने याद किन गर्ने? मुरली त यिनले पनि सुनाउन सक्छन्। यिनमा कहिले हुनुहुन्छ कहिले हुनुहुन्न, कहिले विश्राम लिनुहुन्छ, तिमीले याद त्यहाँ गर। अब कहिलेकाहीँ ब्रह्मा बाबाले पनि सुनाउन सक्नुहुन्छ हैन, कहिले शिव बाबा आउनुहुन्छ फेरि गइ पनि हाल्नुहुन्छ। तर शिव बाबा परमधाममा त सधैँभरि रहनुहुन्छ, त्यसैले तिमीले परमधाममा नै सम्झने बानी बसाल। कहिले कहिले बाबा ख्याल गर्नुहुन्छ ड्रामा अनुसार कल्प पहिला आजको दिन जो मुरली चलाएको थिए त्यही गएर चलाउने छु। तिमीले पनि भन्न सक्छौ, कल्प पहिला बाबाबाट जति वर्षा लिएको थिएँ त्यति नै लिनेछु। श्री बाबाको नाम अवश्य लिनुपर्छ, तर यस्तो कसैलाई पनि आउँदैन। बाबाको याद अवश्य आउँछ, बाबाको नै परिचय दिनु छ, यस्तो होइन केवल यिनीलाई बसेर हेर्नु छ। बुझ्नुभयो? आज बाबाले सम्झाउन खोज्नु भएको अर्थ बुझ्नुभयो? ब्रह्मा बाबालाई मात्र हेरेर योग गरेछु नभन्नु। सुरुमा पहिलो स्टेपमा हामीले शरीरको अवस्थालाई स्थिर बनाएर एकदम शरीरलाई पनि योगको अवस्थामा राख्नु। बसाइले पनि योग लाग्ने नलाग्ने हुन्छ, हुन्छ कि हुँदैन? बस्ने समयमा शरीरलाई स्थिर गर्ने समयमा पनि लापरवाही गरेछ भने योग लाग्छ? लाग्छ लाग्दैन? लाग्दैन। पहिला शरीरको अवस्था मिलाउने अनि मनको अवस्था मिलाउने हैन। बाहिरी आँखालाई यहाँ फोटोमा बाबाको भिरकुटीमा वा बाबाको आँखामा अड्याउने मात्र, यो बाहिरी आँखालाई पनि चञ्चल गराउनु छैन। अनि मनलाई स्थिर बनाउने। मन स्थिर भएपछि आँखा पनि चञ्चल हुँदैन, शरीर पनि चञ्चल हुँदैन, आँखा पनि चञ्चल हुँदैन, जब मन स्थिर हुन्छ भने। अब मन स्थिरै भएको छैन, बुद्धि भड्किरहेछ भने शरीर पनि चलिरहेको हुन्छ, आँखा पनि चलिरहेको हुन्छ, यताउता यताउता चलिरहेको हुन्छ। त्यसको अर्थ के हो? उसको बुद्धि चलिरहेछ, मन चलिरहेछ। अनि मनको अवस्था मिलाऊ, सूक्ष्मवतन जाऊ, सिधा भिरकुटीको मध्य भागमा आफूलाई आत्मा अनुभव गरेर केही क्षण आत्मा अनुभव गर अनि सूक्ष्मवतनमा जाऊ, त्यहाँ बाप दादासँग रुह रियान गर अनि परमधाममा जाऊ। त्यहाँ शिव बाबालाई हैन ज्योति स्वरूपमा पूर्ण एकाग्रताको साथ याद गर। यस्तो होइन कि मैले घन्टौँसम्म ब्रह्मा बाबालाई हेरेर बसिरहेँ, मेरो योग पुरा भयो भन्यौ भने तिम्रो आत्मामा शक्ति भरिन सक्दैन। निरन्तर बाबालाई याद गर्नु छ, नत्र विकर्म विनाश हुँदैन। कसरी पाप नासिन्छ त भगवानसँग बुद्धि जुटेन भने? लक्ष्य ठुलो छ। सानी आमाको घर कहाँ हो र? अब मेहनत त धेरै छ यसमा। यो भित्री अभ्यास हो। मन बुद्धिलाई नभट्काइकन पूर्ण रूपबाट भगवानसँग लगाउन सक्नु यो सानो कुरा होइन। अनि यस्तो होइन भोजनमा पहिला याद गर्यो फेरि खलास, त्यसै भोजन खान थाल्छौ। पहिला सुरुमा खाना खान बस्यो हैन, ल बाबा भन्यो अनि फेरि मान्छेसँग गफ गरेर खायो। त्यसरी त्यो खानाबाट एनर्जी आउँछ त? आउँदैन। शरीरको लागि त होला, तर आत्माको लागि त भएन नि। खाना खाँदा भोजन गर्दा पुरा समय साइलेन्समा रह, कसैसँग बातचित नगर, शिव बाबाको यादमा खाना खाऊ।
गरेर त हेरौँ कस्तो हुँदो रहेछ, गर्दै गरेन त अनुभवै हुँदैन नि। होइन, सारा समय याद गर्नुपर्छ, मेहनत छ, त्यत्तिकै उच्च पद कहाँ मिल्न सक्छ र? यत्तिकै साधारण तरिकाले अरू मानिसहरूको जिन्दगी जस्तो छ हामी पनि त्यस्तै तरिकाले चलेर बाबाले भनेका हैन यी भनाइहरूमा यो रहस्यहरूलाई ध्यान नदिइकन आफ्नै तरिकाले चलेर उच्च बन्न सकिन्छ त? त्यसैले त हेर करोडौँमा 8 रत्न पास हुन्छन्। लक्ष्य बडो महान छ, विश्वको मालिक बन्नु छ। यो त कसैको बुद्धिमा पनि छैन होला, यिनको बुद्धिमा पनि थिएन। अब ख्याल गरिन्छ 84 जन्म कसलाई मिल्छ? अवश्य जो पहिला आउँछन् ती हुन् लक्ष्मी नारायण। यो सबै विचार सागर मन्थन गर्नुपर्ने कुरा। बाबा सम्झाउनुहुन्छ, हात काट्डे दिल यार डे। तिम्रो हातले कर्म गर, दिलले भगवानलाई याद गर। यस्तो लाग्छ कि म यो दुनियाँमा छैन कि जस्तो अनुभव हुन्छ। आत्मा अनुभूतिको अवस्थामा आत्मा एकदमै गहिरो तरिकाले अनुभव गरिरहेको बेलामा शरीरको कुनै पनि हैन हाउभाउ या शरीरको कुनै पनि याद हुँदैन। कसैले नामले याद बोलाएको छ भने पनि कसलाई बोलाए जहाँसम्म हुन्छ। अभ्यास, सबै अभ्यासबाट, सुनेर हुँदैन है, गरेपछि मात्र। सुन्न त हामीले आजसम्म कति धेरै कुरा सुनिसक्यौँ, तर गरेका कति छौँ यसमा निर्भर छ। ठिक छ, कारोबार आदिमा रहनु, तर निरन्तर बाबुको यादमा रहनु, यो हो यात्रा। तीर्थमा गएर फेरि फर्किनु छैन। तीर्थ धेरै मनुष्यले गर्छन्। अहिले त त्यहाँ पनि गन्दा छ। अहिले त तीर्थस्थल पनि के छ त? गन्दा छ हैन। नत्र तीर्थ स्थानमा कहिले पनि वेश्यालय हुँदैन। अहिले त सबै तीर्थ स्थानमा के छ? फोगरै फोगर छ। भोजन पनि फोगरी छ, कर्म पनि फोगरी छ। अहिले कति भ्रष्टाचार छ। अभिभावक त कोही छैन, एकदम गाली गर्न थाल्छन्। आज मुख्यमन्त्री छन्, भोलि उसलाई निकालिदिन्छन्। मायाका दास बन्दछन्, पैसा जम्मा गर्दछन्, घर बनाउँदछन्, धनको लागि चोरी गर्न थाल्छन्। राजनीतिको अवस्था हेर्नु त, भगवान्ले देख्नु भएको छैन र मान्छेले पैसाको लागि के के गरिरहेछ। राजनीतिको अवस्था कस्तो छ, किनकि मालिक त कोही छैन। आज हरेक देशका जनताहरूको हालत के छ त्यही भाव भन्नुहुन्छ। आज कसैले मुख्यमन्त्री बनाइदियो, भोलि निकालिदियो, फेरि त्यो अब ठुलो पद पोजिसनमा गइसकेपछि धनै मात्रै जम्मा गर्नलाई जस्तो कर्म नि गरिदियो। दुनियाँ नर्क हो नि। तिमीले अहिले स्वर्गमा जानको लागि तयारी गरिरहेका छौ, त्यही याद आउनुपर्छ, धारणा पनि हुनुपर्छ। मुरली लेखेर त्यसलाई दोहोऱ्याउनु पर्छ। फुर्सद त धेरै छ, तिमीले मुरली नोट गर्छौ त घरमा गएर दोहोऱ्याउ, तर घरमा गएर त्यो मुरली नोट गरेको कपी एक ठाउँमा राख्यो, भोलिपल्ट बिहान क्लासमा आउने बेलामा खोजेको खोजे गरेर लिएर आयो, के फाइदा भयो त? रातमा त धेरै फुर्सद हुन्छ। रातमा जाग्यौ भने बानी पर्छ। जो सच्चा सच्चा बाबालाई याद गर्नेवाला हुन्छन् उनको आँखा आफै खोल्छ। आज त म भुसुक्क निदाएछु भन्ने हुन्छ त? हुँदैन, कहिले नै हुँदैन। जसको दिल भगवानसँग छ, जसको प्यार भगवानसँग छ, उसको अमृत बेला आँखा नखुलोस् त्यो हुनै सक्दैन। बाबा अनुभव बताउनुहुन्छ कसरी राति आँखा खुल्छ। अहिले त निन्द्राको लागि अझै पुरुषार्थ गर्छन्। हो, स्थूल काम गर्नाले पनि शरीरलाई थकावट हुन्छ। हेर बाबाको रथ पनि कति पुरानो छ, विचार गर। बाबा पतित दुनियाँमा आएर कति मेहनत गर्नुहुन्छ। अब शरीरले दिनभरि कर्म गरेपछि शरीर थाक्छ, त्यसैले निन्द्रा लाग्छ। त्यसैले बाबा भन्नुहुन्छ दिनचर्यालाई पनि ध्यान दिनु। दिनभरि कर्म गर्दा पनि आफ्नो शरीरको अवस्थालाई ध्यान दिएर गर्नु। बेलुका टाइममै सुत्नु, बिहान अमृत बेला उठेर शिव बाबालाई विधिवत याद गर। अब ब्रह्मा बाबाको उमेर पनि त वृद्ध थियो नि, अब तिमी पनि वृद्ध छौ भने आफ्नो शरीरको अवस्थालाई मिलाएर कर्म गर्नु भन्नुहुन्छ बाबा।
भक्ति मार्गमा पनि मेहनत गर्थ्यौ, अहिले पनि मेहनत गर्छौ। शरीर पनि पतित र दुनियाँ पनि पतित। बाबा भन्नुहुन्छ मैले आधा कल्प त धेरै आराम गर्छु, केही पनि ख्याल गर्नु पर्दैन। भक्ति मार्गमा धेरै ख्याल गर्नुपर्छ। शिव बाबाको कार्य त द्वापर युगबाट सुरु हुने हो। भक्तहरूले बोलाउन थालेपछि भगवानले उनीहरूको भावनालाई कदर गर्नुपर्छ, फल दिनुपर्छ। त्यसैले बाबालाई दयालु भनेर गायन गरिन्छ। ज्ञानका सागर, सागर त एउटै हुन्छ, फेरि त्यसको विभाजन हुन्छ। उहाँ बाबाले नै हामीलाई पढाउनुहुन्छ, अरू कसैले पढाउन सक्दैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा कसैको पनि विरोध गर्नु हुँदैन, कसैको पनि विरोध गर्नु हुँदैन। तिमी कसैको विरोधमा वाद विवादमा नफस भन्नुहुन्छ बाबा। कसैले केही भन्यो भने, कसैले केही भने पनि नसुने चाहिँ गर्नु छ। कसैले अपमान गर्यो या केही भन्यो भने नसुने चाहिँ गरिदेऊ न भन्नुहुन्छ बाबा। त्यसलाई भित्र पस्न नदेऊ न, रोक न आफूले। कानले त सुन्यो तर मनमा अडिन नदेऊ न भन्नुहुन्छ। कसैले केही भने पनि नसुने चाहिँ गर्नु छ। सहनशील बन्नु छ, सहनशील बन्नु छ। सद्गुरुको निन्दा गराउनु छैन। आफ्नो कर्मको द्वारा भगवानको अपमान नगराउनु। सहनशील बन्नु छ, सद्गुरुको निन्दा गराउनु छैन। दोस्रो पोइन्टमा आफ्नो रजिस्टर बिग्रन दिनु छैन। आफ्नो दिनचर्यालाई ध्यान दिनु, आफ्नो दिनचर्या नबिग्रियोस्, रजिस्टर नबिग्रियोस्, कोही दाग नलागोस् कर्ममा, यसको ध्यान देऊ। आफ्नो रजिस्टर बिग्रिन दिनु छैन। भुल भयो भने बाबालाई सुनाएर, भुल भयो भने बाबालाई सुनाएर क्षमा माग्नु पर्छ। परमधाममा याद गर्ने बानी बसाल्नु छ। आज बाबाले यो पनि सिकाउनु भयो कि भगवानलाई परमधाममै याद गर, हो कि होइन? ब्रह्मा बाबालाई हेरेर मात्र नबस, मन बुद्धिलाई परमधाममा शिव बाबासँग लगाएर हैन शक्ति भर। परमधाममा याद गर्ने बानी बसाल्नु छ। आजको वरदानमा शान्तिको शक्तिद्वारा जम्माको खाता बढाउने, शान्तिको शक्तिद्वारा जम्माको खाता बढाउने श्रेष्ठ पदको अधिकारी भव, श्रेष्ठ पदको अधिकारी भव। विस्तारमा जसरी वर्तमान समयमा विज्ञानको शक्तिको धेरै प्रभाव छ, अल्पकालको लागि प्राप्ति गराइरहेको छ, त्यसरी नै शान्तिको शक्तिद्वारा जम्माको खाता बढाऊ। बाबाको दिव्य दृष्टिद्वारा स्वयंमा शक्ति जम्मा गर, तब जम्मा गरिएको शक्ति समयमा अरूलाई दिन सक्नेछौ। जसले दृष्टिको महत्त्वलाई बुझेर शान्तिको शक्ति जम्मा गर्छ, ऊ नै श्रेष्ठ पदको अधिकारी बन्दछ। उसको चेहरामा खुसीको रुहानी झलक देखिन्छ। बाबा भन्नुहुन्छ, जसरी वर्तमान समयमा विज्ञानको शक्तिको प्रभाव संसारभरि छ, त्यस्तै गरी तिमीले पनि शान्तिको शक्तिलाई जम्मा गर। जब तिमीले आफूमा जम्मा गर्नेछौ तब त आवश्यकताको समयमा अरूलाई दिन सक्नेछौ। त्यसै बाबाको दृष्टिको महत्त्वलाई बुझ। बाबाले मलाई हरदम दृष्टि दिइरहनु भएको छ भनेर त्यो महत्त्वलाई बुझ र आफूमा शान्तिको शक्ति जम्मा गर, उच्च पदको अधिकारी बना। अब जो शान्तिको शक्तिलाई आफ्नो आत्मामा जम्मा गरिरहेको छ, उसको चेहराबाट, उसको नयनबाट त्यो खुसीको झलक फलक देखिन्छ। स्लोगनमा स्वाभाविक अटेन्सन भयो भने, स्वाभाविक अटेन्सन भयो भने कुनै पनि प्रकारको टेन्सन आउन सक्दैन। अब आत्मामा ध्यान छ हैन, स्वाभाविक अटेन्सन छ भने उसको जीवनमा कुनै पनि प्रकारको टेन्सन आउन सक्दैन। अब टेन्सन छ भने अटेन्सन छैन। मलाई त यो कुराको साह्रै चिन्ता छ, टेन्सन भएछ भनेछ भने उसलाई आत्मस्मृतिको अटेन्सन छैन, उसले ज्ञानको रहस्यलाई ध्यान दिएको छैन। बुझियो नि त। अब अटेन्सन दिन्छौ भने तिमीलाई टेन्सन हुँदैन भन्नुहुन्छ शिव बाबा। मुख्य सारमा मिठे बच्चे, बुद्धिलाई यता उता भट्काउनुको सट्टा घरमा बाबालाई याद गर, टाढा टाढासम्म बुद्धिलाई लिएर जाऊ, यसलाई नै यादको यात्रा भनिन्छ। अच्छा, आज सोह्र श्राद्ध चलिरहेको छ। यस सोह्र श्राद्धमा आफ्ना पितृहरूलाई उद्धार गर्ने कार्य विशेष बाबाको घरमा बाबाले सिकाएको विधि अनुसार हैन, ऊ आत्मालाई इमर्स गर्ने सूक्ष्म वतनमा अनि उसलाई बाबाको अगाडि बोलाएर हैन उसलाई भोग खिलाउने, बाबाको अगाडि त्यो आत्मालाई आउनेको मौका दिने, यो विशेष जो विधि छ नि पितृहरूको उद्धारको लागि, त्यसमा आज हैन सूर्यबहादुर बुवाको छोरा दिपेश देउजा, अर्को के हो को नाममा आज भोग लगाउँदै हुनुहुन्छ। र उहाँ भाइले, दिपेश भाइले शरीर छोडेको कति महिना भयो? 6 महिना भयो। उहाँको आत्मा, उहाँलाई त हामी सबैले जान्दछौँ नै। आज विशेष उहाँको आत्मालाई वतनमा इमर्स गरेर शान्तिको दान दिने सहयोग हामी सबैले गर्नेछौँ। त उहाँको आगामी जीवन सुखद रहोस्, जहाँ भए पनि, जुन अवस्थामा भए पनि, यो हामीले उहाँलाई दिने सहयोग हो। त उहाँको नाममा भोग लगाउँदैछौँ। ओम शान्ति।